तपाईँको अर्को जिमेलले खोल्दाखेरि नि त्यस्तै भन्यो है।
हजुर सर, त्यस्तै भन्यो अर्कोले पनि।
फ्री डोमेन सर्च गरेर हेरौँ त। यसमा फ्री भर्सनमा छैन यो, यसमा हुन पर्ने वर्डप्रेसको सर्भर एरर प्लिज, तपाईँको नि यही देखाइरहेको छ नि त, सर्भर एरर भनेर।
हजुर सर, त्यही देखाएको। Server error, please retry again.
Retry again भने यही भनिरहेको छ। ल यो सर्भर एरर भयो आज। ल यसले काम गरेन, यसले काम गरेन। अब यो अर्को सर्भरले काम गर्थ्यो कि भनेर भने इन्फिनिटी भन्ने थियो, इन्फिनिटीले काम गर्नुपर्ने।
सर, त्यो ज्याम्प भन्नेले गर्न मिल्दैन?
ज्याम्प भन्ने मिल्छ, त्यो चाहिँ हामीले आफ्नै कम्प्युटरलाई चाहिँ सर्भर बनाउने हो,
ए।
होस्टिङ त्यसैलाई बनाउने हो, त्यो चाहिँ मिल्छ। त्यो चाहिँ आफै त्यहाँ सेटअप गरेर ज्याम्पबाट चाहिँ त्यो मिल्छ। अब यो चाहिँ अनलाइनमै लाइभ नै हो नि त हाम्रो यो इन्फिनिटी भनेको त, त्यही भएर यो चाहिँ भनेको।
इन्फिनिटी भन्ने सर्भर हो सर?
इन्फिनिटी भनेको चाहिँ यो इन्फिनिटी भनेको चाहिँ सिएमएस हो, यो इन्स्टाडब्लुपी जस्तै, त्यो पनि फ्री भर्सनकै डोमेन र होस्टिङ हुन्छ त्यहाँ पनि।
सर, इन्फिनिटी फ्री भन्ने देखाएको छ, त्यो हो कि एकचोटि?
इन्फिनिटी फ्री भन्ने देखायो,
अँ।
त्यसमा सर्भर प्रब्लम देखाएको छ कि छैन?
खोइ त्यो एउटा चाहिँ के भन्छ वेबसाइट जस्तै देखाएको छ, त्यही हो कि भनेर तपाईँलाई सोधेको।
इन्फिनिटी फ्री होइन त,
हजुर अँ। त्यही हो कि?
infinityfree.com यो हुन चाहिँ यही हो। अब यसमा पनि के छ, यो पनि यो फ्री वेबसाइट होस्टिङको ऊ नै हो कि यो पनि, यसबाट पनि होस्ट गर्न मिल्छ, मिल्न चाहिँ यसबाट नि होस्ट गर्न मिल्छ।
सर, अनि अस्ति तपाईँले नागरिकताको फोटो ल्याउनु भन्नुभएको थियो, त्यो के को लागि हो?
त्यो फ्री रजिस्टर के अरे डोमेन लिनलाई register.com.n तपाईँले ल्याइसक्यो भने होइन त,
छैन सर त्यो लिएको।
त्यो register.com.npबाट त्यो फ्रीमा चाहिँ हामीले डोमेन लिन मिल्छ कि। अब हामीले अरू होस्टिङ साइटबाट डोमेन लियो भने किन्नुपर्छ, वर्षको चार्ज होइन, फी लाग्छ नि त इयरली वाइज उनीहरूको रुल अनुसार।
हजुर।
तर हाम्रो यो मर्कन्टाइल भन्ने कम्पनीले चाहिँ 60 days free trial, live chat available, your accounts। अब एउटा यो
सर, अनि त्यो त्यसमा फ्री डोमेन लियो भने .com.np आउँछ हो?
.com.np आउँछ, त्यो चाहिँ नेपालको भयो नि त। .np भने नेपालको हो, .in भने इन्डियाको, .usa भने अमेरिकाको होइन। त्यसलाई चाहिँ कन्ट्री कोड डोमेन भन्छन्, त्यो चाहिँ हाम्रो पहिचान भयो नि त। .com.np भन्ने आउँछ। तपाईँले त्यसमा अकाउन्ट क्रिएट गरेर डोमेन ल्याएको छैन है?
छैन।
ए अहिले छ त?
छ, म त तपाईँ सिकाउनुहुन्छ होला भन्ने ठानेको थिएँ।
ए त्यसमा त तपाईँको त्यो सेयर गर्नुपर्छ। मेरो त अलरेडी डोमेन लिइसकेको छ मैले होइन। अब दुईवटा एउटै नागरिकताबाट दुईवटा डोमेन लिन मिल्दैन होइन।
हजुर।
अरूले रजिस्टर गरिसकेको रहेछ भने मिल्दैन।
हजुर। अनि सर त्यो डोमेनमा आफूले जुन भयो नि वेबसाइट हाल्न मिल्छ कि कसो?
होइन होइन, डोमेन त्यो आफ्नै हो।
होइन, त्यो डोमेनभित्र कुन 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 एउटा वेबसाइट हाल्न मिल्छ भनेको?
त्यो एउटा दुईवटा हाल्नु मिल्छ, एउटा आफ्नो कम्पनीको, एउटा चाहिँ आफ्नै व्यक्तिगत आफ्नो नामको।
पोर्टफोलियो।
पोर्टफोलियो हो आफ्नो नामको, अनि त्यसपछि कम्पनीको नै हाल्न मिल्यो। अहिले गरिहेर्नु त मलाई सेयर गर्नु त्यो।
अनि अहिलेलाई त पोर्टफोलियो नै छैन भने, पोर्टफोलियो नै छैन भने त के गर्ने त सर?
हजुर,
अहिलेलाई पोर्टफोलियो नै छैन, पोर्टफोलियो वेबसाइटै बनाएको छैन भने त अनि के गर्दा होला?
त्यही त पोर्टफोलियो वेबसाइट को लागि त्यो चाहिँ नाम मात्रै लिने हो नि त हामीले।
ए।
जस्तै अब तपाईँको नाम के हो भन्नुभयो अरे?
अहिले
रञ्जन।
रञ्जन खायमली।
रञ्जन अब खयामली भनेर चाहिँ तपाईँले .com.np भनेर चाहिँ त्यहाँ तपाईँको रजिस्टर गराउनु भयो भने अनि त्यसपछि पो वेबसाइट बनाउने हो त।
हजुर।
पहिला त तपाईँको नाम नै चाहियो नि त्यहाँ।
ए ए ए हुन्छ सर, म तपाईँलाई यहाँ अब फोटो एकचोटि हेर्छु अनि तपाईँलाई फोटोको ए त्यसको नागरिकताको फोटो भन्नुभयो होइन?
नागरिकताको फोटो अगाडि र पछाडिको त्यहाँ तपाईँको कम्प्युटरमा सेभ हुनुपर्छ हार्ड डिस्कमा, अनि त्यो छ भने भइहाल्छ।
फोटो त खोज्नुपर्छ अब यसलाई। फोटो कहाँनिर
छ?
छन त छ सर मसँग। यसलाई कपी गरेर लोकेसन मेसेन्जरमा रहेछ। पिक्चर्सभित्र मेसेन्जरमा छ सर।
ए तपाईँसँग छ भने मलाई ल सेयर गर्नु त तपाईँको। ल आज त्यो काम गरौँ न त,
हुन्छ।
त्यो पनि राम्रै कुरो होला।
सेयर होइन सर, इन्फिनिटीलाई हटाइदिउँ। ए म ल्यापटपबाट कनेक्ट गर्छु है सर एकैछिन।
ए हस् हस्।
भयो सर।
अब register.com.np जानु न, register.com.np है, त्यहाँ गएर हो लगइन, त्यहाँ हेर्दै गर्नु है त एकछिन।
यही हो सर।
यसको अफिसियल वेबसाइटमा जानु त, number Nepal official.np domain, हो त्यहीँ त्यहाँ गएर यसो हेर्दै गर्नु त
यही होइन सर? इमेल आफ्नो हाल्ने होइन सर?
पाउनु है। अब यसमा चाहिँ तपाईँले इमेल हाल्नु अनि पासवर्ड हाल्नु होइन, अनि त्यस
सर यो यसमा जाने हो कि डाइरेक्ट यसमा जाने हो?
होइन पहिला यहाँ चेक गर्नुपर्छ हामीले।
यसैमा?
यसमा आफ्नो इमेल अनि आफ्नो पासवर्ड हाल्नु अनि रिमेम्बर मी भन्नु अनि साइन इन गर्नु। यहाँ एउटा अप्सन आउँथ्यो त, खै होममा जानु त एकचोटि पहिला यहाँ डोमेन चाहिँ छ कि छैन भनेर चेक गर्न मिल्ने अप्सन आउँथ्यो यहाँ। यहाँ आयो। यहाँ पहिला अब तपाईँको नामै हाल्नु, पहिला आफ्नो डोमेन छ कि छैन त्यो सर्च गर्नु पऱ्यो नि, त्यो गर्दै गर्नु है त एकछिन।
एभाइलेबल भनिरहेछ त सर हो, डोमेन नेम एभाइलेबल।
पाउनु है। ranjankhyamali.com.np available भने होइन त। ल रजिस्टर नाममा जानु।
हजुर। अब यहाँ हाल्ने हो सर?
अब चाहिँ हाल्ने हो, इमेल एड्रेस हाल्नु त्यहाँ। अब आफूले सम्झिने, पासवर्ड सम्झिने, आफूलाई याद हुनु पऱ्यो नि त, त्यो युज हुन्छ।
पासवर्ड के हाल्नु? चेन्ज गर्न मिल्छ सर पछि पासवर्ड?
पछि मिल्छ, पछि चेन्ज गर्न मिल्छ पासवर्ड।
रिमेम्बर मी गर्नुपर्छ sir.
Remember me गर्ने हो,
Create or sign in.
Create user गर्ने, create user।
Create user, full name.
अब चाहिँ अब यहाँ फुल नेम हाल्नु। अब यहाँ जे जे नागरिकता अनुसार जे जे छ त्यही अनुसार हाल्नुपर्छ।
सर यसमा पासवर्ड चाहिँ कुन हाल्ने हो?
पासवर्ड त्यही अघिकै।
हजुर, अघिकै?
अब क्रिएट एकाउन्ट गर्ने,
Create account.
Save गर्ने,
Please check your email to activate.
activate Account. अब इमेल चेक गर्ने अनि त्यहाँ गएर क्लिक गरेपछि एक्टिभेट गर्नु पऱ्यो।
भेरिफाई गर्ने हो सर?
भेरिफाई गर्ने। अब इमेल चेक गर्नु पऱ्यो, इमेलमा गएर त्यहाँ लिङ्क दिएको हुन्छ, लिङ्कमा क्लिक गर्नुपर्छ कि।
भेरिफाई गरेँ सर।
भयो, भेरिफाई भयो त?
भयो, यहाँ त मोबाइलमा हो त्यो इमेल चाहिँ।
होइन, त्यहाँ इमेलमा क्लिक गरे हो।
हजुर अँ।
ए ल, युजर लगइनमा जानु पऱ्यो त्यसो भए।
User login.
अब यहाँ लगइन गर्ने, साइन इन गर्ने। यहाँ रञ्जन खयामाली भनेर आयो माथि होइन,
हजुर अँ।
एकछिन। अब domain name ranjankhyamali.com.np, name server आयो। ल, सर्भर राख्नु पऱ्यो एउटा
सर्भर भन्नाले सर कस्तो खाले?
होस्टिङ सर्भर, प्राइमरी सर्भर र नेपाल यो होस्टिङ कम्पनीको होस्टिङ कम्पनीको राख्ने हो।
सेकेन्डरी।
NS1, ल NS1 ठिक छ, डट बबाल BABL Babal dot host,
NS1 dot
BABL Babal dot HOST
Babal dot HOST
host भयो। अनि सेकेन्डरी नेम सर्भरमा पनि
NS2 dot
NS2 dot Babal dot host
dot HOST।
host.
यसले के गर्छ सर?
यो चाहिँ हामीले जुनको चाहिँ होस्टिङ किने हो त्यही होस्टिङ कम्पनीको राख्ने हो कि। तपाईँले त अहिले किनेको छैन नि त होइन,
ए हजुर अँ।
तपाईँले होस्टिङ लिएको छैन, त्यही भएर अहिले यही यो बबाल होस्टको राख्दै हो कि, अरू केही पनि होइन। यो अब नागरिकता अनुसार पुरा लेख्नु त,
इङ्ग्लिसमा हो कि नेपाली सर यो?
यो फुल नेम इङ्ग्लिसमा हो त्यो
अर्गनाइजेसन नेम लेख्नुपर्छ?
होइन, यो अर्गनाइजेसन नेम पर्दैन। अब कन्ट्री नेपाल, अब यहाँ स्टेट भनेको छैन, बागमती हो।
नेपाल। बागमती।
अनि त्यसपछि
गाउँ सहर भक्तपुर लेख्ने हो सर यो?
भक्तपुर हो, भक्तपुर। नागरिकतामा त्यही छ नि त, सबै नागरिकता अनुसार चाहिन्छ।
हजुर अँ।
पछि फेरि भेरिफाई हुँदाखेरि फेरि उसले गर्दैन। पोस्ट बक्स नलेख्ने हुन्छ, एड्रेस लेख्नु, भक्तपुर कहाँ हो।
कलमडी।
अनि इमेल कहाँ हो, इमेल।
इमेल।
अनि मोबाइल नम्बर
395। यो कपी गर्ने हो सर?
कपी, सेम कपी गर्ने हो। कपी भयो।
कपी।
तल जानु, सेभ एन्ड अरू सबै करेक्ट छ इन्फर्मेसन नागरिकता अनुसार।
सेभ।
सेभ एन्ड कन्टिन्यू गर्नुहोस् ल।
964 945।
सेभ एन्ड कन्टिन्यू गर्नु अब।
नागरिकतामा नम्बर छ र सर यसमा? नम्बर त छैन। Mobile number.
ल सेभ एन्ड कन्टिन्यू गर्नु ल।
Save and continue. Domain name.
अब यहाँ के भन्छ, एट्याच रिक्वायर्ड डकुमेन्ट भन्छ। अब यहाँ सेलेक्ट वान गर्नु। अब हामी पहिला सेलेक्ट वान गर्नु त, पहिला रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट अपलोड गर्ने हो, त्यहाँ क्लिक गर्नु,
Choose file.
Choose file गर्ने। अनि पहिला फ्रन्ट साइडको अपलोड गर्ने,
Choose file. Pictures. Pictures कहाँ गयो फेरि? सर यो दुवै अगाडि र पछाडिको एउटा सिङ्गल सिङ्गल गर्ने हो?
सिङ्गल सिङ्गल गर्नुपर्छ।
पहिला अगाडिको गर्ने हो कि पछाडिको?
पहिला अगाडिको,
अगाडिको। पहिला अगाडिको। अनि त्यसपछि सर?
अनि फेरि अब त्यहीँ जाने, खोइ सेभ गर्नु पऱ्यो नि, सेभ गर्ने पहिला,
इमेज सेभ गर्ने हो?
सेभ गर्ने,
स्क्रिन सेयर भइरहेछ सर।
छ सेभ गर्नु ल।
सेभ।
ल फेरि अब
छैन कहीँ। ल।
त्यसमै जाने ल, यहाँ सेलेक्टमै जाने फेरि,
सेलेक्ट।
रजिस्ट्रेसन सिटिजनसिपमा जाने, अनि चुज फाइल गर्ने। अब पछाडिको गर्ने,
ए भर्खर गएर। पिपिएमएन सेभ गर्ने हो सर?
सेभ गर्ने हो। ल आयो होइन। अब फेरि अर्को त्यहाँ के भनेको छ, अब यति सेभ गर्नु ल, पख्नु तल जानु त, सेभ भयो होइन, सेभ भयो, तल जानु
सेभ। सेभ।
अब तल जानु, तल तल। अब यहाँ अरू यहाँ कुन चाहिँ भनेको छ भनेको त्यो अरू केही भनेको छैन, तल जानु त। रिक्वेस्ट डोमेन प्रोसिडमा क्लिक गर्नु, प्रोसिड भयो। अब डाउन डाउन जानु त,
एप्लाई गर्नुपर्छ सर यो न्यू डोमेन?
पर्दैन, यो अप्लाई गरिसक्यो। ए डाउन जानु त एकचोटि। यहाँ के भन्छ यसले के भन्छ भने we are verifying the old domains होइन, submit the required documents in accordance with the rules outlined at reference to maintain the validity of your domain if its status is reverification भनेपछि यसले 2 दिनमा रिजल्ट दिन्छ है।
हजुर।
खै यो माथि गर्नु त एकचोटि, तल गर्नु, एक्टिभ डोमेन। यहाँ के भन्छ अरे, ranjankhayamal.com.np होइन, यो domain request is received and wait for approval होइन।
हजुर।
अब 2 दिनमा यसले रिजल्ट दिन्छ होइन, एप्रुभ भयो कि भएन भनेर।
हजुर।
अनि त्यसपछि अनि हामीले यसलाई डोमेन नेम भने यही भयो होइन। अनि यसलाई नै पोर्टफोलियो वेबसाइटमा युज गर्न मिल्यो हामीले,
यही। ए।
यही डोमेन नेमलाई पोर्टफोलियो वेबसाइटमा युज गर्न मिल्छ है। ल यहाँ एकचोटि माथि
ए, पछि यो वेबसाइटमा भित्र जाँदाखेरि पोर्टफोलियो वेबसाइट ओपन हुने हुन्छ?
हुन्छ, यहाँ माथि जानु त एकचोटि। यसो स्ट्याटस हेर्नु पऱ्यो भने यहीँ जाने हो, रञ्जन खयामली भनेर जाने, यहाँ त्यहाँ क्लिक गरेपछि त्यहाँ आइहाल्छ।
कहाँ सर यसमा?
यहाँ माथि रञ्जन खयामली भनेर यहाँ माथि यो राइट साइडमा यहाँ क्लिक गर्नु त, यहाँ ड्यासबोर्ड भन्ने छ, यहाँ ड्यासबोर्डमा जाने हो अनि त्यहाँ गएर चेक गर्ने हो है। यो त अहिले होइन, यो चाहिँ यो अहिले होइन, अब 2 दिन पछाडि यहाँ इमेलमा आउँछ है।
ए।
इमेलमा आएर यहाँ रिमार्क्स भनेर यहाँ आउँछ होइन, त्यहाँ आउँछ।
हुन्छ हुन्छ।
ल यो भयो। अब 2 दिनपछि अब यहाँ उसले के मिलेन भनेर उसले इमेल यहाँ रिमार्क्स दिन्छ, उसले मिल्यो भयो भने ओके भनिहाल्छ, अब मिलेन भने यहाँ उसले चाहिँ यो चाहिँ मिलेन फेरि भेरिफाई गर्नु भनेर भनिहाल्छ। यहाँ उसले
ए यो सर यो जेपिजी फर्मेटमा भनेको छ, मेरो जेपिइजी फर्मेटमा रहेछ फोटो।
कुन होइन अहिले अब त्यो सबमिट भइसक्यो होइन, यसले मिलेन भने फेरि जेपिजी फर्मेटमा चेन्ज गर्न मिल्छ नि त, एडिट गर्न मिल्छ। यो अहिले होस्, अहिले एप्रुभ अब अहिले सेन्ड गरिसक्यो, अब उसले चाहिँ त्यहाँ फेरि भएन भनेर चाहिँ भन्यो भने मात्रै पछि फेरि अपलोड गरौँला।
हजुर। ए हुन्छ।
हस् ल आजलाई यति गरौँ, फेरि हामी भोलि कन्टिन्यू गरौँला क्लास है त। ल गुड नाइट।
अनि सर भोलि क्लास हुन्छ र?
हजुर
क्लास गर्नुहुन्छ भोलि?
क्लास गरिहाल्छु नि, किन र?
होइन, तपाईँले उता अब क्लास उता लिने भन्नुभयोले।
उता त सुरु गर्ने नि। अब तपाईँ राम्रोसँग चाहिँ अब सबै प्लगइनहरू गरेर गर्ने हो भनेदेखि 8 बजेदेखि कि 9 बजीसम्म कि बिहान क्लासमा जोइन गर्नु भनेको 1000 तिरेर। अब यहाँ कोही आउँदैन आउँदैन।
बेलुकाकोमा?
हजुर बेलुकामा जोइन गरे नि भयो, बिहानकोमा तपाईँलाई कोही कति बेलुकामै सुइटेबल हुन्छ बिहान भन्दा नि बेलुकाकै क्लासमा जोइन गर्नु 1000 तिरेर तपाईँलाई अब लाइफ टाइम सपोर्ट भइहाल्छ।
बेलुकाकोमा?
अब तपाईँलाई पाउने जम्मै मटेरियलहरू सबै पाउनु भइहाल्छ। तपाईँलाई इन्ट्रेस्ट दिएर सिक्नु भएको छ के भएर अब 1000 दिएर तिर सिक्नु भने नि त्यो नि फ्रीमा हो नि। अब त्यो अब अहिले 1000मा त कसैले सिकाउँदै सिकाउँदैन, तपाईँलाई थाहा छँदैछ।
उम्, उम्।
अब 1000 दिएर त्यता सिक्नुहोस् क्या तपाईँ, नभए आजैदेखि बसे नै हुन्छ क्लासमा। तपाईँलाई त्यता अब आज मैले न्युज पोर्टल वेबसाइट सुरु गर्न लागेको होइन, अब के गर्नुहुन्छ?
हजुर। उता न्युज पोर्टल वेबसाइट सुरु गर्न लाग्नु भएको भन्नुभयो?
हजुर हजुर
अनि एउटा पोर्टफोलियो वेबसाइट सघाउनु भयो र सर?
पोर्टफोलियो छैन, त्यो त पछि हुन्छ।
ए।
त्यहाँ उता नै सिकाउने मैले 100वटा 6 टाइप्सकै वेबसाइटहरू हो। अहिले चाहिँ सुरुमा चाहिँ न्युज पोर्टलको डिमान्ड आएको छ, त्यही भएर त्यहाँ डिमान्ड अनुसार नै गर्न लागेको हो।
ए हुन्छ सर, म तपाईँलाई अब भोलि खबर गर्छु नि ल, भोलि पे गर्छु।
ल मलाई जानकारी गराउनु न फोन गरेर है।
हुन्छ।
ल हस्, गुड नाइट।
हस्। हुन्छ हस्, good night sir, thank you.